कस्तो राम्रो साडी के हेर्नु न, यति राम्रो यस्तो मिठो कलरको साडी लिएर आएको छु आज। सुरुमा त नमस्कार, सन्चै हुनुहुन्छ? म 2-4 दिन भयो मैले साडीको भिडियो हालेको छैन है। हजुरहरू पनि एकदम न्यास्रो लाग्यो होला के हजुरहरूलाई मेरो होइन। अनि खास आज पनि म एकदम व्यस्त नै थिएँ, व्यस्तको बावजुद हजुरहरूको लागि मैले यो साडीको भिडियो लिएर आएको छु। हेर्नु होला राम्रोसँग। फेरि पनि कतिजनाले चाहिँ फेरि पनि लगाउनुहोस् न, फेरि पनि लाइभ हेरौँ भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर लिएर आएको छु। अनि उहाँको कमेन्ट पनि मैले सो गरिहालेँ आज चाहिँ होइन। सिस्टर, यो साडी चाहिँ प्राय धेरैलाई आउँछ पनि, धेरैलाई आउँदैन पनि के। साडी लाउनुलाई आउने साथीहरूले पनि नयाँ नयाँ तरिकाले साडी लाउनु छुट्टै आफ्नो किसिमको डिजाइन हुन्छ नि त, आफ्नो स्टाइल हुन्छ, कुन सहज कुन असहज भन्ने कुरा हुन्छ साडी लाउनलाई। अनि मेरो साडी लगाएको तरिका चाहिँ धेरैलाई मनपर्छ, आउने साथीहरूलाई पनि होइन। अब हजुर त 14 वर्षमै लाउनु भएको, हजुरको त कुरै गर्नु परेन। अनि प्लिज यो साडी चाहिँ हजुरहरूलाई होइन क्या, यो साडीको भिडियो हजुरको लागि फिटिक्कै होइन। यो साडीको भिडियो चाहिँ फिटिक्कै साडी बेर्न नआउने साथीहरूलाई हो होइन। हजुरले 14 वर्षमै लाउनु भयो साडी चाहिँ होइन। गफ गर्दै यो साडी लगाउँछु हेर्नु, यो गाँठो बनाएँ, गाँठो बनाएपछि म्याचिङ एकदमै आज मैले फुल म्याचिङमा आएको छु। कस्तो राम्रो देखिन्छ कि फुल म्याचिङको साडी लाउँदाखेरि होइन। यसरी चाहिँ मैले अनि यो तपाईँहरूलाई थाहा छँदैछ किक हान्नुपर्ने स्टाइलले होइन, साडी लाउँदाखेरि किक हान्नुपर्छ, काहीँ भाग्नु पऱ्यो होइन, अनि कसैले निहुँ खोज्यो भने हानिदिनु पऱ्यो होइन। त्यही भएर चाहिँ एउटा खुट्टा चाहिँ निक्लिने गरेर चाहिँ तपाईँले सुरुमा हाल्नु होला। अनि यसरी आफ्नो लेन्थ कति राख्ने त्यही अनुसारले चाहिँ भित्र घुसाएर जानु। अनि हजुरले यो साडी त जब 14 वर्षमै लगाएको भन्नुहुन्छ कि, हजुरले त अलिक ढिलो लाउनु भएछ नि 14 वर्षमा होइन। मैले त साडी 12 वर्षमै लगाएको हो नि दिदी, 12 वर्षमै साडी लाउनु ठुलो कुरो होइन। तर हजुरले मेरो कमेन्टतिर जानुभयो होला होइन। कतिजना साथीहरूलाई साडी लाउन खासै आउँदैन, उहाँहरूलाई एकदमै गाह्रो। इभन मेरै टोलमा पनि 30जनामा 25जनालाई पनि साडी लाउन आउँदैन कि होइन। अब हजुरलाई आउँछ, त्यो एकदमै राम्रो कुरो हो। हजुरलाई जस्तो सबैलाई आओस् भन्ने नै उद्देश्यले मैले साडी लगाउन सिकाइरहेको छु। हेर्नु यो साडीको चाहिँ म आज आँचलै बनाउँछु कि। अनि एकजना साथीले चाहिँ आँचल सुरुदेखि नै आँचल कतापट्टि सुरुमा बनाउँदाखेरि चाहिँ आँचलको पट्टि कता बनाउने भनेर सोधिरहनु भएको छ। हजुरलाई पनि यो भिडियो हेर्नु होला। दुईवटा कमेन्ट सो गर्न नमिल्या भएर चाहिँ मैले आज एउटै कमेन्टबाट चाहिँ यो लगाउँदैछु। हेर्नु है, अब यसलाई चाहिँ यो साडी यस्तो हेर्दै यस्तो छ, अनि सट्ट यसो लिने अनि यसो गरेर ल्याउने, यहाँनिर गाँठो बनाइदिनु है। अनि यो यति गर्नु गाँठो बनाएको कारण बुझिहाल्नु होला है, क्रिज बन्छ, एकदम राम्रो देखिन्छ। अनि हेर्नु यसरी गाँठो बनाएपछि गाँठो यो यतिकै नछोड्नु होला, गाँठो पनि भित्र हालिहाल्नु है। हेर्नु त यस्तो राम्रो भइसक्यो, यस्तो राम्रो देखिन्छ। अनि मलाई धेरैले असाध्यै राम्रो कमेन्ट पनि गर्नुभएको छ होइन। अब कोही कोही त्यही त हो नि, कोही कोहीको अब कसैको नेचर त्यस्तै हुन्छ, अरूलाई नराम्रै भन्ने मान्छे पनि हुँदो रहेछन्। अब नराम्रो भनेको पनि जय होस्, राम्रो भनेको त जय नै होस् सधैँभरि होइन। अनि मैले कति भनेर हुन्छु कि मेरो भिडियो कतिजनालाई चाहिँ धेरै मन परेको छ, मन परेकोलाई मात्रै हो क्या भिडियो, मन नपरेकोलाई होइन भनेर भनिरहेको छु। हेर्नुहोस् न यस्तो राम्रो यो साडी त, my God, म त यो साडी देखेर दङ्ग परिरहेको छु कि मलाई लाउँदा झन् कति राम्रो देखिन्छ होला। अनि मेकअप गर्नु पऱ्यो भने त झन् ओहो, आज म मेकअप पनि गरेको छैन कि मैले खासै। हेर्नुहोस् है, एकचोटिमा साडी यस्तो राम्रो बन्यो कि, हेर्नुहोस् त यस्तो राम्रो साडी कि ओ my God, पुरै छोडिदिनु यस्तो गरेर। अनि यो जहाँको त्यहीँ बनाइदिने। अब हेर्नु है यस्तो राम्रो साडी। अब यो साडी हेर्नु, यस्तो यस्तो हुन्छ हाम्रो होइन। यो साडी म प्रायः जस्तो साडी चाहिँ यसरी लाउँछु होइन, यसरी लाउँछु। तर यो साडीको चाहिँ यो आँचल बनाउनु, आज आँचलै बनाऊ होइन। अनि यो हेर्नुहोस् है, यसरी यो उल्टोपट्टि फ्रन्ट क्यामेरामा बनाइरहेको छु, उल्टो होइन सुल्टै हो यो, हजारचोटि भनिरहेको छु होइन। हजुरले पनि ऐनामा हेरेर लगाउने हो नि त साडी। अनि यसरी फ्रन्ट क्यामेरापट्टि आफूपट्टि यस्तो देब्रे बनाउनु है, क्यामेरापट्टि यो देब्रे बनाउने। अनि यहाँबाट चाहिँ पहिला सुरुमा आफूपट्टि फल्टाउने, यसरी फ्रन्ट क्यामेरामा लिएर पहिला आफूपट्टि एक फन्को फन्काउने, अनि यसरी फन्काउने। हेर्नु है यसरी। यो साडीको चाहिँ एकदमै तपाईँको जति सक्दो सानो बनाएकै राम्रो हुन्छ होइन। कुनै कुनै साडीको सानो बनाउन सकिँदैन, अब साडीको बाक्लो हुन्छ अनि अलि उ देखिन्छ। जति यो पट्टि सानो देखियो त्यति नै मान्छेलाई स्लिम स्लिम देखिन्छ है, स्लिम देखिन्छ मान्छेलाई पट्टि सानो भएपछि। अलि हेल्दी अलि मोटी मान्छेले चाहिँ एकदम सानो नै बनाउनु होला, एकदमै राम्रो हुन्छ। हेर्नु यो साडी कति राम्रो लाग्यो कि। अब म कुनै एक ठाउँ जानु पऱ्यो भने चाहिँ यो साडी लाएर जानेवालामा छु। म यो साडी कसरी लाउँछु हेर्नु होला है तपाईँहरूले। हेर्नु है,
बनाएर बस्नु गाडी त्यो जम बनाएको छ।
यस्तो राम्रो साडी के।
एउटा हप्सी लिन आएको छ।
मेरो साथीहरू आउँदै हुनुहुन्छ पछाडि होइन। कस्तो राम्रो साडी के आमामा। मेरो टोलमा होइन हामी 25 जनाको एउटा ग्रुप छ।
त्यो समेत र सारूको बर्तन किने मैले।
त्यो अब हल्ला गरेमा मेरो यत्रो बोली मैले काट्नु पर्ने भयो होइन। होइन यसरी ल अब मैले कतिचोटि भनिरहेको हुन्छु होइन, यहाँनिर अब एउटा पिन लाउने हो कि तपाईँहरूले यहाँनिर। बहिनी कसरी मैले यो सबका हाल्न जानिनँ, कानमा हाल्दाखेरि चाहिँ तपाईँको हातले पुगेन भन्नुहुन्छ नि, हात नपुग्ने मान्छेहरूलाई चाहिँ यो पिन यसरी लाउने हो कि। ठ्याक्कै कुममा तपाईँहरूले जहाँ साडी लाउनुहुन्छ नि त्यहाँनिर एउटा पिन लगाइदिने। अब यहाँ हेर्नु है, ल हेर्नुहोस् त साडी। अब यो मैले पिन त अहिले लगाएको छैन नि त यहाँ होइन, पिन नलगाए पनि ल हेर्नुहोस् है, पिन लगाएको छैन। अब म यो पिन अब अर्को पिन लिन्छु एकछिन। यो पिन चाहिँ यो यहाँ पिन चाहिँ किन लगाएको भन्दाखेरि यो सेफ्टी पिन हात पुग्दैन कसैको, अनि सेफ्टी पिन लगाउँदा खस्छ नि त। अब यति भएपछि सेफ्टी पिन यो साडीको तपाईँको यो खस्दैन के। अब हेर्नु है, यहाँनिर हेर्नुहोस्, यहाँनिर यसरी पिन मैले लगाएँ। ल हेर्नुहोस्, यसरी पिन लगाएपछि अब यो अघिको पिन खोलिदिनुहोस् कि। ल हेर्नुहोस्, यस्तो राम्रो साडी, ओ my God मात्रै। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, एउटा भिडियो क्रप पनि गरेको छैन मैले आज होइन। बिचबिचमा मेरा साथीहरूले बोलिदिनु भएको छ, उहाँको बोलीलाई पनि हेरिदिनु होला। ल मेरो साडी कस्तो छ भनिदिनु। ल हेर्नुहोस् त, यस्तो राम्रो साडीमा अब अलिकति मेकअप अलिकति इयरिङहरू लगायो भने त वाउ नै देखिन्छ। ल हेर्नुहोस् त, ल 14 वर्ष होइन, मैले चाहिँ 12 वर्षमा साडी लाउन सिकेको हो सिस्टर। हजुरले त जानिसक्नु भएको रहेछ, यो भिडियो नजानेहरूको लागि है त।